यी दुई चर्चित अनुहार जसलाई नचिन्ने सायद कमै होलान्, त्यसैले परिचय दिइरहनु पर्छ जस्तो लाग्दैन मलाई। केटाकेटी युवादेखि वृद्धसम्म सबैको प्रिय छन् बालेन शाह र रवि लामिछाने। पुरानै दल, पुरानै अनुहार र उही पुरानै झुटा आश्वासन सहितका भाषण सुन्दा सुन्दा नेपाली जनता वाक्क भइसकेको बेला यी दुई व्यक्तिहरू नेपाली जनताका आशा र भरोसा बनेर राजनीतिमा उदाउँछन्। रवि लामिछाने नेपाली जनताका लागि नयाँ अनुहार भने थिएनन्। उनी न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदादेखि नै जनताको अत्याधिक साथ र माया पाइसकेका थिए। उनले त्यो समयमा पत्रकारिता गर्दाको समयमा पनि बेचिएका र ठगिएका हजारौं युवा युवतीको उद्धार समेत गरिसकेका थिए। अन्याय र अत्याचारको खबरदारी गर्दै आइरहेका थिए। आश्वासन देखाएर काम नगर्ने नेताहरूमाथि सिधा प्रश्न र खबरदारी गर्दै आइरहेका थिए। यतिसम्म कि नेपाली पत्रकारिता क्षेत्रमा सबैभन्दा हिम्मतिलो र असल पत्रकारको दर्जा समेत पाइसकेका थिए। त्यो बेलादेखि नै रवि राजनीतिमा आइदिउन् भन्ने चाहना थियो नेपाली जनताको र स्वयं उनको पनि राजनीतिमा आउने छाँटकाँट देखिएको थियो। साँच्चीकै राजनीतिमा एउटा तरङ्ग आउनेवाला थियो रविको इन्ट्रीले। तर त्योभन्दा पहिला नै बालेन शाहले काठमाडौँको मेयरमा उम्मेदवारी दिन्छन्। उनी मेयरमा उम्मेदवारी दिनुभन्दा पहिला त्यति धेरै चर्चित भने थिएनन्। उनी ऱ्यापर तथा इन्जिनियर भए तापनि अधिकांश नेपालीले चिनेको उनी मेयरमा उम्मेदवारी दिएपछि नै हो, जसमा म पनि एक पर्छु। चुनाव प्रचार प्रसारको समयमा विभिन्न मिडियाहरूमा पुगेर उनले दिएका अन्तर्वार्ता र उनको भिजनबाटै नेपाली जनताले, त्यसमा पनि काठमाडौँवासीले हामीले चाहेको मेयर उनै हो भनेर चिनिसकेका थिए र अत्याधिक बहुमतले विजय पनि भए। उनी काठमाडौँ मेयर भएपछि धेरै उदाहरणीय कामहरू पनि गरिसकेका छन्। अहिले उनलाई काठमाडौँ मेयर मात्र होइन, 2084मा प्रधानमन्त्री भएको हेर्ने धेरैको चाहना पनि छ। उनलाई अधिकांश युवाहरूको सपोर्ट छ। उनले अफिसियली रूपमा पार्टी खोल्ने घोषणा नगरे पनि उनले पार्टी खोल्ने तयारीमा लागेको विभिन्न मिडियाहरूमा आइरहेको छ। उता रविको पनि फ्यान फलोइङ कम भने छैन। गृहमन्त्री समेत बनिसकेका रवि लामिछानेलाई राजनीतिबाटै हटाउन कुनै कसुर बाँकी राखेका छैनन् पुराना दलहरूले। तर पनि उनी झन स्ट्रङ बनेर अगाडि बढिरहेका छन्। 2084मा प्रधानमन्त्री बन्ने सम्भावना उनले पनि बोकेका छन्। उनीहरू दुवैजना नेपाली युवाहरूको रोजाइमा पर्छन्। दुवैजना मिलेर अगाडि बढेको हेर्न चाहन्छन् नेपाली जनताहरूले। तर बालेन र रविको सम्बन्ध त्यति राम्रो नभएको भन्ने कुरा प्रष्टै देखिन्छ। रवि लामिछानेले बालेन शाह र हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई आफ्नो पार्टीमा आउन जहिले बाटो खुल्ला भएको कुरा बताइसके पनि बालेनले रविसँग मिल्न नचाहेको हो कि भन्ने शङ्का गर्न सकिन्छ। विभिन्न कार्यक्रममा रविले बालेनको खुलेरै तारिफ गर्दै आइरहेका छन्, तर उता बालेनले भने रविको तारिफ कहिल्यै पनि गरेका छैनन्। रवि पटक पटक समस्यामा फस्दा समेत बालेन चुपचाप बसेका छन्। बरु बालेनले बेला बेला रवि लक्षित स्ट्याटसहरू पोस्ट गरिरहेका हुन्छन्। त्यसबाट पनि प्रष्ट हुन्छ कि बालेनले नै रविसँग मिल्न नचाहेको हुन्, तर कारण के हुन सक्छ? आउनुहोस् बालेन शाहका रवि लक्षित केही स्ट्याटसहरूबाट प्रष्ट हुने कोसिस गरौँ। उनले 1 डिसेम्बर 2023मा पोस्ट गरेको एउटा स्ट्याटस, जसले रविको नामै तोकेर नभने पनि त्यो स्ट्याटसको तात्पर्य थियो स्वतन्त्र नामको बदनाम गरे। म स्वतन्त्र उम्मेदवारीबाट जितेर आएको, तर अहिले त्यही स्वतन्त्र नामको पनि पार्टीको नाम दर्ता गरियो भन्न खोजेका थिए, जहाँ यस्तो लेखिएको थियो, रबरको जुत्ता बनाउँछु म, त्यसमा पनि सुरुको अधिकार मेरो हो भनेर आउँछन् र नतन्किने प्लास्टिकको बनाएर जान्छन् भन्ने स्ट्याटस लेखिएको थियो, जुन स्ट्याटसमा सरासर रविलाई नै प्रहार गरिएको थियो। हुन त त्यो समयमा जब रविले पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखे, त्यो बेला स्वतन्त्र शब्दलाई लिएर विरोध नभएको पनि होइन। सामाजिक सञ्जालमा धेरैले आफ्नो आफ्नो धारणा पनि राखेका थिए। त्यो बेला बालेनले अर्को स्ट्याटसमा पनि रवि लक्षित स्ट्याटस लेखेका थिए, जति बेला रवि भर्खर मात्र सांसद बनेका थिए। नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुरानो देश, उही पुराना व्यापारीहरू, जुन स्ट्याटसमा पनि रविलाई लक्षित गरेर स्ट्याटस लेखिएको थियो। उनले मे 2, 2023मा पोस्ट गरेको स्ट्याटसले त नयाँ पुराना सबै नेताहरू चोर हुन् भनेर स्ट्याटस लेखेका थिए, जसको मतलब नयाँ नेताहरूलाई लक्षित गरिएको थियो, जुन बेला गृहमन्त्री रवि लामिछाने थिए। यसरी बालेनले रविलाई मन नपराउनुको कारण रवि जितेर गएपछि पनि पुरानै दलहरूसँग सहकार्य गरियो, गृहमन्त्री हुँदा समेत कुनै एक्सन लिएन भन्ने गुनासो पो हो कि भनेर अनुमान गर्न सकिन्छ। तर रवि गृहमन्त्री भएपछि काम गर्न नखोजेको भने होइनन्, तर त्यति सजिलो भने थिएन। जब उनी पावरमा हुँदा हरेक मुद्दा चलाएर मन्त्री पद समेत खोसिएको थियो। उनले भनेका पनि थिए, हामी निर्मला पन्त केसको अन्तिम चरणमा पुगेका छौँ, साथै अन्य थुप्रै फाइलहरू गिरिबन्धु फाइल खोल्ने तयारीमा पनि छौँ भनेर। तर उनलाई धेरै समय काम गर्न भने दिएन। सायद रवि अहिलेसम्म गृहमन्त्री भइरहन्थे भने धेरैवटा फाइलहरू खोलिसक्ने थिए। बालेनले रविलाई मन नपराउनुको कारण रवि राजनीतिमा आउनु पनि हो भनेर अनुमान लगाउन सकिन्छ, किनकि रवि राजनीतिमा आइसकेपछि आदि युवाहरू रविको पक्षमा छन्। यदि रवि राजनीतिमा नआएको भए ती सबै युवाहरू एकलौटी बालेनको पक्षमा हुने थिए। त्यही भएर पनि रवि राजनीतिमा आएको कारण पनि बालेनले मन नपराएका हुन् कि भनेर भन्न सकिन्छ।
बालेनका केही साथीहरू रासोपाका सदस्य समेत भइसकेका छन्। बालेनले पार्टी दर्ता गर्न नपाउँदै सबै युवाहरू रासोपामा गएको भनेर पनि बालेन रविसँग सन्तुष्ट छैनन् कि भनेर अनुमान गर्न पनि सकिन्छ। अब कुरा गरौँ के रवि र बालेनसँगै हुन सम्भव छ त भन्ने विषयमा। रवि र बालेनसँगै एउटै पार्टीमा हुन एकदम सम्भव छ। रविले आफ्नो पार्टीमा आउन जहिले पनि बाटो खुल्ला छ भनेर भनिसकेका छन्। बालेनले पनि केही थोरै कम्प्रोमाइज गरेर रविसँगै सहकार्य गरे भने धेरै राम्रो हुने थियो। धेरै नेपाली जनताको चाहना पनि यही हो। तर यदि बालेनले सहकार्य गर्न चाहेनन्, आफ्नै पार्टी खोले भने र रवि र बालेन सेम प्लेसबाट उम्मेदवारी दिए भने रवि र बालेनमध्ये एकजना पराजित हुनुपर्ने हुन्छ। तर एउटै पार्टीबाट उठेर रवि चितवन, बालेन काठमाडौँबाट उम्मेदवारी दिए भने दुवैजना सरकारमा पुग्ने थिए। त्यस्तो भएको खण्डमा केही मात्रामा भए पनि देश अवश्य परिवर्तन हुने थियो। रविले मन्त्री हुँदा केही काम गरेनन् भन्नुभन्दा पनि उनलाई कसरी काम गर्न बाधा पुर्याइयो, कसरी पुरै विपक्षी पार्टी मिलेर झुटा आरोपमा जेल चलान गर्ने प्रयास गरियो, कसरी ठुला ठुला फाइलहरू लुकाएर रविको फाइल खोजी खोजी ल्याइयो, त्यो पनि बिना पुरा प्रमाण, त्यो त तपाईँ हामी सबैले देखिरहेका छौँ होइन र? उनले पनि अरूले जस्तो वर्षौँ राज गरेर केही काम नगरी बसेको भए आरोप लगाउन सुहाउँथ्यो, तर देखिरहेका छौँ उनलाई कति दुःख दिइरहेका छन्। रविको ठाउँमा अन्य व्यक्ति हुन्थ्यो भने डिप्रेसनमा गइसक्नुपर्ने खालको दुःख टेन्सन दिइरहेका छन्, तर पनि उनी निडर भएर लडिरहेका छन् र सफलता पनि पाइरहेका छन्। आशा गरौँ 84मा रवि बालेन दुवैजना सत्तामा हुनेछन् र दुई मिलेर देश श्रीलङ्का हुनबाट बचाउनेछन्। युवाहरूको सधैँ साथ बालेन र रविमा। Thank you so much video हेरिदिनु भएकोमा। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। अनि बालेन र रवि एउटै पार्टीबाट सहकार्य गरे राम्रो हुन्थ्यो या त बालेनले पार्टी खोल्दा राम्रो हुन्छ, कृपया आफ्नो धारणा राख्न पनि नभुल्नुहोला।